नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पुस 11 गते शुक्रबार, सन् 2025 12 महिना 26 तारिक रहेको छ। सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:55, सूर्यास्त बेलुकी 5:14 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको षष्ठी तिथि 8 घडी 7 पला उपर सप्तमी रहेको छ। पूर्व भाद्रपद नक्षत्र 57 घडी 46 पला उपर उत्तर भाद्र रहेको छ। सिद्धि योग 12 घडी 57 उपर व्याघात रहेको छ। गरकरण 36 घडी 51 पला उपर वाणिज र भद्रा रहेको छ। रात्रि 12:24 चन्द्रमा कुम्भ उपर मीनमा जानेछ। 12:24 जन्मिने जातक कुम्भ उपर मीनका हुनेछ। कुम्भमा चन्द्रमा रहँदा यात्राको शुभ साइत छैन। मीनमा जाँदा उक्त यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 10:30 देखि 12 सम्म रहेको छ। यो अशुभ समय हो। मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा संलग्न जातक प्रशंसाको पात्र हुनुहुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा वृद्धि हुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। विगतमा रोकिएका महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनाले मन हर्षित रहनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्रसँगको सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षकै मद्दतमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावना बढ्नेछ। दया, माया, करुणा भन्नाले सबैसँग सम्बन्ध मजबुत रहनेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा वृद्धि हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू सावधान रहनुहोला। सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनमा गर्नुहोला। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्, जल्दै जानुपर्नेछ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। विपरीत लिङ्गीहरूको सहयोगमा बढोत्तरी हुनेछ। हर क्रियाकलाप हर क्षेत्रमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। हर क्रियाकलापमा सकारात्मक परिणामहरू प्राप्त हुनाले मन प्रसन्न रहनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक सफलताको श्रेणीहरू बढ्दै जानेछ। आकस्मिक धन प्राप्ति हुनेछ। शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभ महसुस गर्नुहुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुनेछन्। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा हात नहाल्दै राम्रो। अन्य क्षेत्र पेसा व्यवसायको तुलनामा त्यहाँ पीडा बढी महसुस हुनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्षहरूको सहयोगमा वृद्धि हुनेछ। साथै जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष भाइ बहिनी र श्रमिकहरूको महत्त्वपूर्ण योगदानबाट महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। नयाँ र पुराना क्रियाकलापमा सफलताको ट्रेन्ड बढ्दै जानेछ। साथै इष्टमित्र बन्धुबान्धव सबैको विगतको तुलनामा सहयोगमा वृद्धि हुनेछ। खानपिनको उच्चताले सम्बन्ध विस्तारमा मद्दत पुग्नेछ। मकर राशिका जातकले सदा ओम शं शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि स्वराशि चन्द्रमाले मनलाई चङ्गा बनाउनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। सहयोग गर्नेहरूको कमी हुने छैन। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नुका साथै अरूसँगको मजबुत सम्बन्ध विस्तार हुनेछ। साथै किसान र मजदुरहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी लाभ महसुस गर्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सरकारवाला पक्ष इष्टमित्र बन्धुबान्धवहरूले विदेशमा महत्त्वपूर्ण सहयोग दिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरूका लागि त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण शारीरिक आलस्यता आउनेछ। आपतवा मनमुटाव र वैमनस्यता सिर्जना हुनाले हर क्रियाकलापमा विलम्बता महसुस हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।